केले हानिरहेको थियो छोराले?
दाउराले हानेको थियो।
दाउराले।
हजुर, यो शरीरमा हानेको थियो।
बुवाको कुन भागमा?
राणी बनाएको हेर्नुहोस्, मैले के गरौँ, मैले त यत्रो सालसम्म त के
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 पुलचोकमा आइपुगेको छु। दर्शक महानुभावहरू, यहाँ निकै नै दुःखद घटना घटिरहेको छ। यतिखेर आफ्नै जन्माएको 20 वर्षको छोराले आफ्नै बाउको कञ्चटमा हानेर चिप्परले विभत्स तरिकाले यतिखेर भने हत्या गरेका छन्। दर्शक महानुभावहरू,
त्यसो मान्छे नै मार्छ, बाउलाई नै मार्छ भन्ने त त्यो थिएन। मैले त विश्वास गरेरै घर छोडेर गएको। भर्खर बिहा गरेको, सुध्रेला, अब आमा बाउ हेर्ला, म पनि कमाएर आएर बिहे गरौँला भन्ने सोच्थेँ। अब के गर्नु, यस्तो भयो घटना। अब।
मेरो बा हो मारे नि भनौँ, यति हो।
यस्ता मानिस कोही बाँचिन्छ?
लास्टमा बाउ बितिसकेको थिए, छोरोले हानिरहेको थियो,
बितिसक्दाखेरि पनि हानिरहेको थियो।
हानिरहेको थियो। परान गइसकेको थियो तब पनि हानिरहेको थियो।
के के देख्नुभयो आमा?
छुटाउनै सकिएन, छुटाउनै सकिनँ।
सक्नुभयो।
अब मेरो एउटा खुट्टा भाँचिएको छ, एउटा खुट्टा जमाना मर्केको छ। अब खुट्टा बल्ल भए त अब उही जाने हुन्थ्यो। अब बुवाले उताबाट झटारो फाल्ने, त्यही झटारो छोपेर छोराले हान्ने भयो, त्यही भएको। अरू के कल झगडा पनि केही थिएन त्यो दिन।
तपाईँहरू ठुलो केही पनि थिएन, केही नभइकन पनि यो किसिमको घटना कसरी भयो आमा?
यस्तो घटना भयो। उहाँले उताबाट त्यो आफै राखेको घारो फाल्नुभयो, त्यही घारो ढोकाबाट बाहिर निस्केर घारो फाल्नुभयो।
उताबाट? ए
त्यहाँबाट फेरि अर्को थप्पर हान्छु भन्दा यहाँ आउनुभयो। यहाँ आएपछि त्यही घारो छोपेर उसले हान्यो, उसले हान्यो। यस्तो यस्तो मानिस कोही बाँचिन्छ र? बाँच्छ यस्तोमा लागेको।
कति वर्षको हुनुहुन्थ्यो बुवा? जो मृतक बुवा कति वर्षको हुनुहुन्थ्यो हजुरको श्रीमान?
अब 19 साले नागरिकता बनाउनु भएको थियो
अनि छोरा कति वर्षको हुनुहुन्थ्यो?
55 साल असोज 12 गते।
55 साल। धेरै उमेर पुगेको थिएन छोराको।
55 सालले त्यहाँ हिसाब जोड्नुहोस्। म त क पनि नपढेको मान्छे, अब अलिअलि जान्ने राखेको छु।
तपाईँ चाहिँ श्रीमती जो हत्या गर्नुभयो उहाँको छोराको श्रीमती हुनुहुन्छ।
हजुर,
हजुर।
जस्तो तपाईँहरू यहीँ हुनुहुन्थ्यो, केही पनि गर्न सक्नु भएन?
हामीले सकेन, उपाय लाएन,
सकेन कि अब छुट्याउनु त छुट्याएको सकिएन त।
सक्नु भएन।
नै।
छुटाउन खोज्नु भएको थियो?
हजुर।
छुटाउन त खोजेकै हो, मार्न दिन त कहाँ सकिन्थ्यो त। आफूले लाए पुगेसम्म त, लाए पुगेसम्म त यत्रो 8-8 महिनाको छोराछोरीको आमा हुन्, उनी गोसा हुन्। मार्ने दिन त यत्रो उमेरसम्म त मार्न हम गरेर उहिले रिस भए त छोरैले मारो त अब हामीले के नमार्नु।
तपाईँहरूले बचाउन कोसिस गर्नुभयो?
कोसिस गरे पनि सकिएन।
के के कोसिस गर्नुभयो आमा? कसरी कोसिस गर्नुभएको थियो थोरै भनिदिनुहोस् त।
घारा खोसिया छ, उसले चप्प छोप्दै, अब मूर्खाइ मान्छेको चप्प छोप्दै गर्दै गऱ्यो। अब हाम्रो ज्यान जोगाउन पनि गाह्रो भयो। एकैचोटि सबै लास बन्न पनि सकिएन करे। जोगाउन खोज्दा खोज्दै पनि उसले भ्यायो, खुने भयो। 62 वर्षको उमेरमा मलाई यस्तो गराएर राणी बनाएको हेर्नुहोस्। मैले के गरौँ, मैले त यत्रो सालसम्म त के मार्न हुन्थ्यो भने उहिले मार्थ्यो, दिमाग केरेको उहिले भएको थियो।
छोराको दिमाग अलिकति बिग्रिएको थियो, कस्तो?
बिग्रेको थियो र सही थियो होइन?
तपाईँलाई के थाहा छ भन्नुहोस् न। तपाईँको श्रीमानको दिमाग बिग्रेको, मानसिक सन्तुलन घुमेको अथवा औषधि केही खानुभएको त्यस्तो केही हो?
नै। नै हुनुहुन्थेन।
बुबाको कस्तो थियो अवस्था, मानसिक अवस्था?
म डिप्रेसनको दबाई खान छोडेर त्यस्तो भयो।
मतलब उहाँले उहाँ म कहाँ बसिरहेको छु, के खाइरहेको छु, उहाँ अचेत हुनुहुन्थ्यो कि सधैँ कस्तो हो?
5 वर्ष
मतलब मानसिक सन्तुलन गुमेको हो कि कस्तो हो?
आउँको त्यस्तै अब दिमाग केरेक भएको थियो बुढाको। दबाई खुवाउँदासम्म खायौँ, उहाँले मान्नु भएन, दबाई खान छोड्नु भएको थियो। त्यति।
बुवा त्यहाँ हुनुहुन्थ्यो?
बुवा भित्रबाट आउनुभयो, झटारो फालिहाल्नुभयो।
बुवा हजुर।
त्यहाँबाट फेरि अर्कोचोटि पनि झटारोले उठाएर हान्न लाउनु भयो। यस्तो गरेर फड्केर त्यसले घारो बुढाको हातबाट खस्यो, त्यही घारो उठाएर बुढालाई हान्यो यस्तो।
यहाँनिर हान्नुभएको हो?
हजुर, यहीँ हो हानेको।
ए अन्त दाउरा चाहिँ अहिले प्रहरीले लगिसकेको छ?
अहिले उसै दिन लगेका हुन्, अरू लगेनन्, बराबरी लगेछ।
अब अहिले हजुरले आफ्नो श्रीमान गुमाउनु भयो, छोरा जेलमा हुनुहुन्छ होइन?
हजुर हजुर,
तपाईँले के भन्नुहुन्छ अब जस्तो भए पनि आफ्नो बुबा हो नि होइन? त्यसरी बुबाको हत्या गर्नु त राम्रो कुरा होइन नि।
आफ्नो जन्म दिएको भयो जन्म। राम्रो कुरा त के हो त, मेरा छोराहरूलाई नातिका पालासम्म दाग लगाइदिउँ नि। अल्छीपछि तपाईँ पछि मेरा नाति छोराहरूलाई सम्म दाग लगाइदियो, खुनिया भन्ने गर।
त्यो छोराको बिहा गर्ने बेलामा अझै बिहा भएको छैन, दुईवटा छोरा चारवटा छोरी।
हजुरको छोराहरू कति? दुईवटा छोरा। ए, दुईवटा छोरा चारवटा छोरी हुनुहुन्छ।
छोरी हजुर, तिनटी आए इन्डियाबाट, एउटी डेलिभरी हुने छिन्, त्यही भएर आउन डरेर आइछैन।
ए, उहाँको विवाह भएको कति भएको थियो? तपाईँको जो अहिले जेलमा हुनुहुन्छ छोरा, उहाँको विवाह भएको कति भएको थियो?
म इन्डिया थिएँ, इन्डियाबाट साउनको 6 गते आइपुगेँ बाबु। यिनी साउन ए असारको 17 गते ल्याएको अरे त्यसले।
ए, तपाईँलाई रिस उठाएको छ कि छैन त्यो छोरादेखि?
किन नउठ्ने हो? अब मेरो जिन्दगीमा मेरो घरमा नफर्के हुन्छ, एउटा त टेकिएला बाबु, त्यो नफर्के हुन्छ। यिनको पनि जिन्दगी बिगारिदियो, ठिक छ।
बिचरा हो त नि उहाँ पनि।
यत्रो करिलो केटी, मैले यसो तिमी यसो नगरे है, तिमीले भर्खर भर्खर बिहा गरिसक्यो भन्दा त्यसले टेरेन बाबु, त्यसले टेरेन। खुन्या हो छ। दिदी बहिनीलाई पनि इन्डियामा पनि सुख दिएको थिएन, यहीँ पनि आएर यस्तो गरेको।
भर्खरै 2.5 महिना मात्रै भएको थियो दर्शक महानुभावहरू, जो हत्यारा छोराले उहाँलाई घरमा भित्राएको अथवा श्रीमती ल्याएको, विवाह गरेको। यति बेला उहाँ बहिनीको पनि बिचली भएको छ। कहाँबाट विवाह गर्नुभएको थियो? घर चाहिँ कता हजुरको?
जुराउने कालाकाटे।
कसरी भेटघाट भएको थियो उहाँसँग?
दिदी भएर आएको थियो त्यहाँ पारी, त्यही भएर।
कस्तो खालको लाग्थ्यो तपाईँलाई मान्छे, तपाईँको श्रीमान?
ठिकै लाग्थ्यो।
ठिक लाग्थ्यो।
हजुर।
अब अहिले हजुरलाई एकदम आपत पऱ्यो नि त होइन? अब उहाँ अब जेलमै हुनुहुन्छ, जेलमै सर्नुहुन्छ। तपाईँको जिन्दगी पनि त अहिले बिचरा भन्ने जस्तो भयो नि होइन? के सोच्नु भएको छ तपाईँले अब?
खै अब के भन्ने,
माइतीपट्टिले के भन्नुभएको छ?
गएको छैन।
जानुभएको छैन?
लास्टमा बाउ बितिसकेको थिए, छोरोले हानिरहेको थियो।
बितिसक्दाखेरि पनि हानिरहेको थिएँ।
हानिरहेको थियो, परान गइसकेको थियो, तब पनि हानिरहेको थियो। त्यो हामी आएपछि मात्रै मैले अबै गरेपछि बल्ल त्यसले हान्न छोडेको। त्यहाँबाट आमै म त मेरो बा हो मारे नि भनौँ, यति हो मैले थाहा पाएको, यति हो।
तपाईँ जस्तो तपाईँ उताबाट आउनुभयो थाहा पाएर, यताबाट चिच्चाएको केही आवाज सुन्नुभयो?
हजुर, मैले सुनेन, यिनीहरूले थाहा पाएर आएर रहेछन्, यिनीहरूले मलाई भने बल्ल म आएको लास्टमा।
हजुर हजुर। ए,
मैले त केही होइन सुनेको।
यहाँ आउँदाखेरि के के देख्नुभयो तपाईँले, त्यति भनिदिनुहोस् त।
यहाँ आउँदा सिर्फ बाउ बिते मरेर पल्टेको थिएँ।
यहाँनिर?
हजुर, यहाँनिर छोरोले यहाँबाट हानिरहेको थियो, दाउराले हानेको थियो।
हजुर। केले हानिरहेको थियो छोराले? दाउराले।
हजुर,
केमा, बुवाको कुन भागमा?
यो शरीरमा हानेको थियो,
अनि त्यहाँबाट रगतहरू के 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 सबै?
खुन बगेको थियो, यहीँ कानबाट खुन चलिरहेको थियो। त्यही हो मैले देखेको, अरू केही देखेन।
अनि बुवा छटपटाउने यताउति त्यस्तो?
नाइ, केही थिएन, चुपचाप थिए बुवा, हल चल थिएन, परान गइसकेको थियो। तब पनि छोराले हान्न छोडेको थिएन,
तपाईँहरूले यहाँ आइसके पछाडि छोराले हानिरहेको थियो होइन बुवालाई, अनि तपाईँहरूले के भन्नुभयो छोरालाई?
हानिरहेको थियो। मैले केही पनि भनेन, म अबै गरेर म चिल्लाएँ। त्यहाँबाट उसले खुट भनौ, आमै म त मेरो बा मारे नि भनौँ, यही हो।
त्यसो मान्छे नै मार्छ, बाउलाई नै मार्छ भन्ने त्यो थिएन। मैले त विश्वास गरेरै घर छोडेर गएको। भर्खर बिहा गरेको, सुध्रेला, अब आमा बाउ हेर्ला, म पनि कमाएर आएर बिहे गरौँला भन्ने सोच थियो। अब के भन्नु, यस्तो भयो घटना। अब
तपाईँले बाबालाई त भेट्न पाउनु भएन, त्यो हत्यारा जो भाइ त्यसलाई भेट्नुभयो?
त्यसलाई भेटेँ छैन, अब त्यसलाई म भेट्दैन पनि। त्यही जिन्दगीभरि त्यहीँ सडोस्, त्यसको अनुहार म देख्न चाहन्न। अब
त्योसँग एकचोटि बोल्न पाए अथवा आफ्नो कुरा राख्न पाए के भन्नुहुन्छ त्यसलाई? त्यो हत्यारालाई के भन्न मन लाग्छ तपाईँलाई?
के भन्ने, अब जिन्दगीभरि त्यहीँ सड भनेर भन्छु म त। अब त्यसलाई बाहिर ननिकाल्ने, सकेसम्म त्यसलाई फाँसी दिने हुन्छ। जस्तो मेरो घरमा भयो त्यस्तो कोही पनि नहोस्, कहीँ पनि नेपाल अधिराज्यमा कोही पनि नहोस्, कसैलाई पनि यस्तो नपरोस्, जस्तो मलाई परेछ त्यस्तो कसैलाई पनि नपरोस्, म त्यही भन्न चाहन्छु।
भाइले के काम गर्नुहुन्थ्यो त्यो हत्यारा भाइले? यहाँ घरमा केही काम इलम पेसा केही थियो?
केही थिएन उसको चाहिँ। अब इन्डियाबाट आयो, आएपछि बिहे गर्यो, बिहे गरेपछि खर्च पानी सबै मैले भरेर म इन्डिया गएको।
बुवाले त के गर्नुहुन्थेन यहाँ अहिले? के काम गर्नुहुन्थ्यो बुवाले?
बुवा त अब केही अब घरको अब खेती किसानी गर्ने, यता हर चिज लगाउने, अब घरमा के के लगाउन पर्छ त्यही बारीमा किसानी गर्ने, त्यति नै हो।
के काम गर्नुहुन्थ्यो?
हजुर, बाबाले त काम गरिरहनुहुन्थ्यो आफ्नो सुरमा, जे आफूलाई जे इच्छा लाग्छ खान मलाई, अब सागसब्जी मन लाग्यो सागसब्जी ल्याउने, अब खेतमा बार बार्न मलाई बार बार्ने, हर चिज गर्नुहुन्थ्यो बुवाले त। बुवासँग केही गुनासो छैन, केही कमी गरेन बुवाले,
केही कमी गर्नु भएन।
न मेरो लागि केही कमी गर्नु भएन मेरो लागि।
जस छोराहरूको लागि, कुनै पनि छोराहरूको लागि, छोरीहरूको लागि बुवाले जुन भूमिका निभाउनु पर्ने हो त्यो एकदमै निभाउनु भएको हो।
सबै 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 हर चिज गराउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, केही चिजमा कमी राख्नु भएन।
हुर्काउनु भयो, बढाउनु भयो होइन, सबै पढाउनु भयो पढ्नेसम्म।
अब आज अहिले त्यही छोराको कमाइ खाने बेलामा बुढेसकालमा यो अवस्था उहाँले देख्नु पर्यो, छोराको हातबाटै उहाँ मर्नु पर्यो, उहाँको आत्माले कसरी शान्ति पाउला र होइन?
पाउँदैन अब त। एकचोटि देख्न पाएन बाउलाई, त्यतिले मेरो गुनासो भयो। एकचोटि देख्न पाए नि हुन्थ्यो भन्ने त्यति नै भयो। जिन्दगीभरि त्यही नै दाग बस्यो मेरो, बाउलाई देख्न पाएन भन्ने त्यति नै भयो मेरो मनमा।
हुन्छ, अब अहिले एकदम दुःखद घडीमा हुनुहुन्छ तपाईँ।
कसैलाई पनि यस्तो नपरोस् जस्तो मलाई परेछ, त्यस्तो कसैलाई पनि नहोस्, कसैले पनि त्यस्तो नसोचोस्, आफ्नो बाउलाई आफ्नो आमालाई त्यस्तो नगरोस्, त्यही नै भन्न चाहन्छु।
हुन्छ।